एक दिनको 925 क्यास।
म खाँदैन चक्लेट, के गर्नु?
के यस्तो यो किन्न चाहनुहुन्छ तपाईँ?
कति चाहिँ दिँदा हजुरलाई?
किनिदिनुहोस् न।
20।
उहाँले हेर्नु है, हामीलाई 100 रुपियाँ दिनुभयो। 20 रुपियाँको के आउँछ?
यही रुपियाँ गोटाकै चक्लेट दिन सक्छु होइन, अरू त दिन सक्छु।
अरू 20 रुपियाँ।
10 दिनको दिनमा चाहिँ तपाईँले के चाहिँ गर्नु हुँदो रहेछ?
नमस्ते साथीहरू, म तपाईँको साथी किसान बस्नेत। आज मेरो 1 रुपियाँ नेपाल यात्राको पहिलो दिन। म आज बिहानैदेखि मेरो यात्रा सुरु गर्दैछु र साथीहरू आज मेरो 1 रुपियाँको यो यात्रा सुरु गर्दैछु। हाम्रो यात्रा नजिकैको एउटा पसलबाट सुरु हुँदैछ। हेरौँ त्यहाँ 1 रुपियाँमा के पाउनेछ। केही पाउँदैन 1 रुपियाँको त्यत्रो दोकानमा। साथीहरू पहिलो दिनमा म 1 रुपियाँ लिएर नजिकैको पसल पुगेँ, तर त्यहाँ 1 रुपियाँमा केही नआउने रहेछ।
अहिले त 5 रुपियाँभन्दा कम सामानै पाउँदैन।
जे पाए पनि मलाई दिनुहोस् न त 1 रुपियाँको। तर पनि हाम्रो उद्देश्यहरू उहाँलाई सम्झाउँदा सम्झाउँदा मैले सम्झाएँ, धेरै सम्झाएपछि उहाँहरू कन्भिन्स हुनुभयो र उहाँले 1 रुपियाँमा एउटा चक्लेट दिनुभयो। है, उहाँहरूले चाहिँ हामीलाई चाहिँ फाइनल्ली 1 रुपियाँमा चाहिँ यो चक्लेट पाइसक्यो हामीले होइन।
हजुर हजुर, यहाँ कोइन पनि लिइसकेँ मैले।
मैले 1 रुपियाँ पैसा उहाँलाई पनि दिइसकेँ र यो यसैबाट हाम्रो चाहिँ यात्राको सुरुवात हुन्छ है।
हजुर।
साथीहरू त्यही 1 रुपियाँको चक्लेट बोकेर म अलिकति टाढा गएर चाहिँ एउटा दोकानमा पुगेँ म। र त्यो दोकान चाहिँ एउटा म्युजिक सेन्टर रहेछ, म्युजिकहरूको चाहिँ एउटा स्टोर रहेछ। तर त्यहाँ मैले चक्लेट बेच्नलाई उहाँलाई धेरै कन्भिन्स गराएँ। उहाँको धेरै कन्भिन्स गराउनेपछि उहाँले मैले 5 रुपियाँमा फाइनली त्यो चक्लेट बेच्न सफल भएँ। उहाँ त 5 रुपियाँको मुनाफा त धेरै ठुलो लाग्यो। हेर्नु साथीभाइ यहाँ हेर्नु है, उहाँले लक्किली हामी यसलाई ब्याड लक भन्नु पऱ्यो 5 रुपियाँ, तर हामी चाहिँ प्रफिटमा चाहिँ छौँ है, प्रफिटमा चाहिँ छौँ।
5 रुपियाँ रहेछ भोलि।
र 1 रुपियाँको चाहिँ चक्लेट मैले किनेको, उहाँलाई हेरेँ 1 रुपियाँ मैले प्रफिट 5 रुपियाँमा पाएँ होइन।
5 रुपियाँमा
लकिली म प्रफिटमा चाहिँ छु। यो फेरि काम हुने रहेछ भनेर फेरि म त्यस्तै क्रममा चाहिँ त्यत्तिकै फेरि अगाडि बढ्दै गएँ। र अगाडि बढ्ने क्रममा चाहिँ एकजना मेरो साथीले चाहिँ उहाँ चाहिँ फेरि मेरो शुभचिन्तक हुन्छ, शुभकामना दिने, मलाई चाहिँ मैले चाहिँ उहाँलाई बताएँ कि मेरो च्यानलको बारेमा चाहिँ र मेरो मोटिभेसन र मेरो चाहिँ उद्देश्यको बारेमा बताइसकेपछि उहाँले मलाई शुभकामना दिनुभयो र उहाँले हाई हेलो भन्दै मलाई चाहिँ फेरि म त्यहाँदेखि उहाँलाई चाहिँ फेरि छोडेर मैले अगाडि बढेँ। साथीहरू त्यहाँदेखि अगाडि बढ्ने क्रममा यताउता अलिकति लाज सरम पनि लागिरहेको थियो, कहाँ कसरी यसलाई चाहिँ फेरि अब यो 5 रुपियाँ मुनाफा त आयो, म धेरै एक्साइटेड पनि थिएँ। अब फेरि म यसको अब यो 5 रुपियाँको यो 4 रुपियाँ मुनाफा भएकोले मैले 5 रुपियाँको फेरि केही सामान किनौँ भनेर म वरिपरिको दोकान हेर्दाखेरि त्यो पैसा बोकेर नजिकैको अर्को पसलमा पुगेँ। अनि कता कति छटपटी राखेको होला, मलाई सरम पनि लागिरहेको थियो। तर त्यसपछि अर्को पसलमा पुगेँ म हेर्दा हेर्दै र मैले 5 रुपियाँको फेरि त्यहाँ केही इमली बम किनेँ।
रुपियाँ गोटै भनौँ न।
हजुर, 5वटा चक्लेट आउँदैछ है। मैले चाहिँ उहाँलाई पे गर्नु पर्यो कति, 1 रुपियाँ। र ठ्याक्कै मसँग 1 रुपियाँको चेन्ज नभएको कारणले गर्दाखेरि म 5 रुपियाँ पे गर्नु पर्यो है।
5 रुपियाँ पे गर्नु पर्यो सर। 5।
त इमली बम फेरि मैले त्यहाँदेखि इमली बम किनेर त्यो सामानलाई फेरि 20 रुपियाँमा बेचेँ। के हजुरले अब यो सामान लिन चाहनुहुन्छ? यो मलाई चाहिँ 5 रुपियाँमा परेको सामान हो।
यो लिनुहोस् न।
धन्यवाद, धन्यवाद सरलाई।
हस् त, welcome.
फेरि हामी अर्को सामान किन्नतिर लाग्यौँ। यसो हेरेको त्यो 20 रुपियाँ पैसा त हामीलाई चाहिँ काफी इन्कम लाग्यो र फेरि 20 रुपियाँबाट फेरि अझै कमाउने हामी उसमा फेरि अर्को सामान किन्नतिर लाग्यौँ। र
यो हामी बट्टै लिनु हुँदाखेरि हामीलाई त्यसै फाइदा हो, तपाईँलाई त्यसमा फाइदा। मैले एउटा दिएँ।
अब यो चिज तपाईँले कतिमा किन्नुहुन्छ? हजुरलाई नकिन्दा पनि पाउनुहुन्छ, तपाईँलाई त्यस्तो लाग्छ भने होइन।
म खाँदैन चक्लेट, के गर्नु?
अब भित्र पस्दैछु ल, हाम्रो 1 रुपियाँको यात्राको लागि चाहिँ म फेरि यहाँ जाँदैछु। यो चाहिँ तपाईँले चाहिँ अब किन्नुपर्ने हुन्छ, कतिमा किन्नुहुन्छ है?
मैले यति दिएको छु होइन, तर तपाईँले भन्नुभएको छ तपाईँले 10 दिनमा तपाईँको मोटिभ भनेको एउटा केही न केही काम गर्ने मोटिभ हो होइन त?
यो चाहिँ है हाम्रो यो 50 60
होइन त 10 दिनभित्रमा चाहिँ मैले तपाईँको च्यानलमा 10 दिनको दिनमा हेर्छु होइन, 10 दिनको दिनमा चाहिँ तपाईँले के चाहिँ गर्नु हुँदो रहेछ?
दिनको चाहिँ। उहाँको विचार र सुझावलाई हामीले पूर्ण रूपमा स्वीकार गरेका छौँ र उहाँको भनाइले हामीलाई अझ प्रेरित बनाएको छ र आगामी दिनहरू अझ ठुलो जिम्मेवारी महसुस भएको छ। यो लिन चाहनुहुन्छ?
हस्, लिन्छु नि।
ल हजुरलाई यो मैले 1 रुपियाँ दिएँ है। ल धन्यवाद। उहाँ तपाईँलाई खुसी त छ यसमा?
Thank you.
ल फाइनली उहाँले हेर्नु है हामीलाई 100 रुपियाँ दिनुभयो।
एकदम खुसी।
यो 100को गलत यो इस्तेमाल नहोस्, युज मिसयुज नहोस् होइन। ल है त, यहाँ मैले फाइनली मैले चाहिँ लास्टमा चाहिँ बहिनीलाई सम्झाउँदा सम्झाउँदै बेच्न चाहिँ सफल भएँ। अब कति यो चाहिँ भन्दा 100 रुपियाँ है, ए 100 रुपियाँ बेच्न सफल भएँ। अब हेर्नुहोस् साथीहरू, अब चाहिँ म कतिमा किनेर कतिमा बेच्ने सक्नेछु हेर्दै जानु होला होइन। तर आज अलिकति प्राविधिक कारणले गर्दा चाहिँ मेरो माइकको प्रब्लमले गर्दाखेरि अलिकति त्यति नै फर्स्टै भिडियोमा त्यति खालको राम्रो खालको चाहिँ आवाजहरू चाहिँ आइरहेको जस्तो लागेको छैन। हेर्दै जानु होला, यसलाई चाहिँ अलिकति बुझेर तपाईँहरूले चाहिँ सुधारेर चाहिँ यसलाई चाहिँ अन्यथा नसोचिकन सुनिदिनु होला। के सामान दिन सक्नुहुन्छ तपाईँ 5 रुपियाँको?
5 रुपियाँको
तपाईँले 5 रुपियाँको मलाई सामान किन्न दिँदा अझै मुनाफा गरेर दिनुपर्छ कि?
बेचेर मुनाफा पनि चाहियो तपाईँलाई।
यही मुनाफा बेच्नलाई हो। उहाँले चाहिँ मलाई अब हेर्नु है साथी हो, 5 रुपियाँको चाहिँ सामान, 5 रुपियाँको के चाहिँ सामान दिनुहुन्छ है। त्यसलाई अब हामीले 5 रुपियाँको मुनाफाबाट उहाँले मलाई यो मैले अब 15 रुपियाँ बेच्नु पर्यो फेरि यसको नाफा।
अब तपाईँले 5 को 10 यहाँ तपाईँलाई मुनाफा हुन्छ 5 रुपियाँ। ल 5 को 10 आउने गरी डबल फाइदा। ल सबैलाई स्वागत छ सरको भ्लगमा, मेरो पनि भ्लग छ, सबैजना है त।
अब यहाँ हामीले चाहिँ यो जुन 10 रुपियाँको चिजहरू हामी बेच्न गइरहेको छौँ है। 10 रुपियाँ कसलाई बेच्ने म हेर्दैछु, यहाँ बेच्ने उहाँलाई नै बेच्नु पर्यो।
त्यस्तै हो उस्तै हो।
नमस्ते बहिनी है। यो त फाइनली हामीले चक्लेट बेच्ने क्रममा चाहिँ नेपाल प्रहरीलाई चाहिँ मैले फोकस गरिरहेको थिएँ र उहाँलाई पनि मैले अन्तिममा चाहिँ बेच्न सफल भएँ।
कतिमा किन्नुभयो?
मैले 2.5 रुपियाँमा किनेँ है। फाइनली उहाँले 2.5 रुपियाँमा मैले मेरो खरिदारी यो चक्लेट 2.5 रुपियाँमा मलाई परेको थियो। अहिले मैले मुनाफामा उहाँलाई मुनाफा कमाइभरि यो धन्यवाद सर है।
5 रुपियाँ किनेर खाने मुनाफा उहाँलाई।
यसरी नै सेवा गर्नु होला यो राम्रो कामको लागि। मैले फाइनली गाइज मैले उहाँले चाहिँ किन्नु भएन अन्तिममा। यसरी नै एक्सपेरिमेन्ट। एक्सक्युज मी, नमस्ते। एक्सक्युज मी, नमस्ते। हामीले एउटा सोसियल पाउने यस विषयमा तपाईँले
नमस्ते। तपाईँहरू
राम्रोसँग टुर गर्नु होला होइन, राम्रोसँग समाजसेवी गर्नु होला, यही भन्न चाहन्छु।
पनि यसरी नै सहयोग गर्नु होला।
हजुरहरू पनि यसरी नै सहयोग गर्नु होला उहाँहरूलाई है।
कतिमा किन्न चाहनुहुन्छ?
यो किन्नै चाहन्न हजुर।
किन? र आजको यात्रा हामीले कति कमायौँ भन्ने कुरा यस भिडियोमा को अन्तिममा समेटेका छौँ, कृपया हेर्नु नबिर्सिनु होला। के यो त किन्न चाहनुहुन्छ तपाईँ? 2-2.5 देखि जति हाले पनि भयो। उहाँलाई यस्तो ठाउँमा पक्रेँ है, उहाँले चाहिँ फाइनली। र मैले फेरि यो 5 रुपियाँ गरेर अब मुनाफा म टोटल्ली हजुरहरूलाई मुनाफाको हिसाबको भन्ने नै छु। यसरी नै यो मेरो चाहिँ यसरी नै बेच्ने क्रममा चाहिँ मैले एकजना फेरि हाम्रो प्यारी बहिनीलाई भेटाएँ र उहाँ बहिनीले चाहिँ फेरि मलाई चाहिँ फोटो खिचाउन मान्नु भएन र उहाँले जुन मलाई त्यो चक्लेट दिनुभयो, तर उहाँले 1 रुपियाँको चक्लेट अब 500 रुपियाँ हाल्नुभयो र मलाई दुःख लाग्यो। उहाँको फोटो मैले चाहिँ उहाँलाई चाहिँ मैले एक्सपोज गर्न पाइनँ। र यसरी पनि यस्ता पनि सुरक्षा यसरी चाहिँ पनि समाजसेवा गर्न चाहने मान्छेहरू धेरै प्रशस्त भेटिँदो रहेछन् र यो एउटा खुसीको कुराहरू हो। र सब कसैले चाहिँ धेरै मान्छेले चाहिँ यस्ता क्रमहरूमा चाहिँ कसैले फोटो एक्सपोज गर्न चाहनु भएन, भिडियोमा आउन चाहनु भएन होइन। फेरि हामी त्यहाँदेखि अगाडि बढ्दै जाने क्रममा चाहिँ के यसो यो किन्न चाहनुहुन्छ तपाईँ?
कति चाहिँ दिँदा हजुरहरूलाई उयो
किनिदिनुहोस् न, तपाईँलाई जति जाने हुन्छ। 2.5 रुपियाँ हो यसको प्राइस, त्यहाँभन्दा ल Thank you.
धन्यवाद।
अनि यो तपाईँ अरू चेन्ज थियो कि थिएन पैसा?
अँ, यति हो।
तपाईँले कहीँ हिँड्न लाग्यो भने पैसा लाग्छ।
होइन, म अनलाइन युज गर्छु क्या बेसी, क्यास अन्त।
ए हो, प्रब्लम छैन। ल फाइनल्ली मैले चाहिँ ल है अब चाहिँ यो चक्लेट देखाइदिनुहोस् त। उहाँले हेर्नु चक्लेट 15 रुपिस है, उहाँ 50 रुपियाँ, यो मैले 50 रुपियाँ कमाएँ है होइन। यो तर हेर्नुहोस्, यो पैसा सही युटिलाइज होस् भन्ने हाम्रो चाहना हो है होइन। तपाईँले के भन्न चाहनुहुन्छ यसको विषयमा?
थाहा भएन, केही पनि भन्दिनँ, राम्रै काम गर्दै गर्नु।
Thank you. उहाँले चाहिँ उहाँलाई चाहिँ मैले धन्यवाद दिन चाहन्छु। म चाहिँ अहिले फेरि यहाँ 1 रुपियाँको चिजहरू खोज्छु ल, के पाइँदो रहेछ है। 1 रुपियाँको चिज पाइन्छ कि पाइँदैन? कुन पाउँछ होला ल हेर्नु त, 1 रुपियाँमा के पाउँछ रहेछ है।
यस्तो पाउँछ।
ल यो 1 रुपियाँको चिज प्रडक्ट है, यो 1 रुपियाँको यो चाइनिज प्रडक्ट रहेछ साउदीले है।
चाइनिज
अब चाहिँ मैले यो सामान किनेको, अब बुवाईलाई बेच्दैछु, हेरौँ बुवाईले किन्ने हो कि नकिन्ने होइन है। तपाईँलाई यो म बेच्न चाहन्छु, के किन्नुहुन्छ?
अब कतिमा किन्नु त अब हेरौँ।
एक तपाईँले मैले अब 5-4 रुपियाँभन्दा बढीमा किन्नु पऱ्यो, किनभने मैले 1 रुपियाँ त मेरो मुनाफा बोनस हो है। ल
अब किन्नुको लागि हेर्नु नै पऱ्यो नि त, खल्तीमा पैसा छ भरे खल्तीमै पैसा भएन भने त अब कसरी?
होइन, हो हो होइन,
ल
1 रुपियाँको चिजबाट चाहिँ उहाँले 10 रुपियाँ है, मैले चाहिँ एउटा रबर हो है उहाँ है 10 रुपियाँ है।
यही लबर किनेको मैले, 10 रुपियाँ किनेको, 1 रुपियाँको लबर है।
ल हेर्नु, फाइनली मैले यो चाहिँ मेरो चाहिँ कमाइ हो है। यो चाहिँ मेरो पर्सनल कमाइ र यो पैसाको लागि मात्रै नभएर एउटा देशको माया होइन, एउटा सामाजिक सद्भाव। अहिले चाहिँ राति नै भइसकेको छ। फाइनली अब मैले चाहिँ त्यो यति मिहिनेत गरेर कमाएको पैसाले चाहिँ अब के गर्छु, फेरि मैले जति सामान किनेको थिएँ बेचिसकेँ। अब म पुनः फेरि केही सामान किन्छु जुन आएको मुनाफाबाट, र र कोसिस गर्दैछु। अब बेलुकाको टाइम पनि भयो, आजलाई मैले यहाँ कति चाहिँ बेच्न सक्छु त्यो हिसाबले चाहिँ फेरि पुनः म स्टोरमा, नजिकको स्टोरमा सामान पर्चेस गर्न आउँछु।
1 रुपियाँको 4वटा बेच्छु यो चक्लेट।
अब मलाई चाहिँ सेवा गर्दा कतिवटा दिनुहुन्छ उहाँ साहबले?
त्यही त 4वटा सक्छु,
1 रुपियाँको मलाई यहाँ हेर्नु, अभियसली 1 रुपियाँको 4वटा चक्लेट, मैले यो 4वटा चक्लेट हेर्नु, 4वटा चक्लेटबाट कति मुनाफा कमाउँछु। ल उहाँले मलाई 5वटा दिनुभयो यहाँ है, 5वटा।
5वटा दिएँ। ल।
ल सबसे धन्यवाद है हजुरहरूलाई। यो एउटा प्रोडक्ट छ मेरो है, यो 1 रुपियाँको नेपाल यात्रा हो हाम्रो। यो प्रोडक्ट किनिदिनुहोस् न, जसले गर्दाखेरि हाम्रो मिसन सक्सेस हो। यो हाम्रो पैसाको लागि मात्रै नभएर राष्ट्रको माया हो होइन। कति हाल्नुहुन्छ त्यो प्रोडक्टलाई?
20।
धन्य होइन, thank you.
हामीसँग चेन्ज छैन त्यसैले।
यो ल मैले फाइनली यो 20 रुपियाँ चाहिँ उहाँबाट हेर्नु है, 20 रुपियाँ कमाइयो। यसबाट मैले 20 रुपिस मैले मुनाफा पाएँ है। यो चाहिँ हाम्रो बेस्ट युटिलाइज हुनेछ है। यो चक्लेट मैले बेच्नुपर्ने छ है तपाईँलाई, यो मैले 1 रुपियाँमा किनेको हो। अब 1 रुपियाँभन्दा तपाईँले जति पनि हाल्न सक्नुहुन्छ है। यत्रो मिहिनेत गर्ने दाइलाईसँग, दाजुभाइसँग हेर्नुहोस् त, नेपाली मनले उहाँले लिनुभयो है, उहाँलाई दिएँ मैले अलरेडी। अब मैले यो 5 रुपियाँ, यो 5 रुपियाँ पनि मलाई 5 गुणा मुनाफा, 4 गुणा मुनाफामा मैले आएँ है। एक दिनको प्रफिट हो मेरो फर्स्ट डे। र अब चाहिँ यो फर्स्ट डे कति कमाइ भएछ भने थोडा एक्साइटेड हुनुभयो होला। ल हेरौँ है त यो कति कमाइ भएछ एक दिनमा। ल 500, 600, 700, 800, 50, 60, 70, 80, 900, 925 क्यास छ भने हामीसँग सामान अझै पनि 1, 2, 3, 4, 5, 6, 7, 8 भनेपछि अझै 8वटा चक्लेट बाँकी नै छ।
र हामीलाई निरन्तर साथ र सहयोग प्रदान गर्नुहोला र यात्राको क्रममा कुनै पनि गल्ती र त्रुटि भएको खण्डमा त्यसका लागि हामी हृदयदेखि नै क्षमा प्रार्थी छौँ। आगामी दिनहरूमा ती गल्तीहरू सुधार गर्दै अझ राम्रो काम गर्ने बाचा गर्दछौँ र साथीहरू हामीलाई साथ दिनुहोस् र कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र यस यात्राको क्रममा खिचिएको भिडियो या प्रस्तुतिका कारण कसैलाई चाहिँ असर पुगेको भए त्यसका लागि पनि हामी माफी चाहन्छौँ र हाम्रो उद्देश्य कसैलाई दुःख दिने होइन, बरु समाजमा सकारात्मक सन्देश फैलाउने हो भन्ने कुराहरू प्रश्न पार्न चाहन्छु। आज जस्तै हरेक यात्रामा नयाँ कहानी र नयाँ अनुभव लिएर फर्किने छु र त्यसैले हेर्दै रहनुहोला र अर्को एपिसोडमा फेरि भेटौँला।